ए, जान्न तिमीहरू भन्यो भने खाना पाएको भन्छ।
भन्यो नि यस्तो सानो।
बढाइदिन्छ एउटा भेटमा फालेर राख्ने होला नि हुन्छ।
होला नि। म निकाल्छु त यहाँ ढुङ्गा।
ढिलो हुन्छ, ढिलो हुन्छ कहिले त होइन फुपू, नगराने ढिलो हुन्छ कहिले खानु, च्यापचुप गराउनु पर्छ।
कहाँ गयो पुष्पाहरू सुरुको त
भनेको सबै आ भनेको
आज यता ल्याउनु त
झन् तर नि छिटो छिटो निस्किने हो करे कता गयो?
घिमेर आ कल गरौँ।
अरू दाइ के को पिकनिक हो यो?
हजुर, ह्याप्पी न्यु इयर होइन।
नयाँ सालको?
ल है त,
अब 2082लाई चाहिँ बाई बाई गरियो अरे होइन।
83 सालको
अब 2083लाई welcome गर्दै नयाँ सालको पिकनिक मनाउँदै हो आज सलामी टोलवासीहरूले।
ह्याप्पी न्यु इयर भन्न चाहन्छ।
चुप गराइहाल्ने
धमाधम काम गरिँदैछ।
घर पछाडि हो घर गएर।
ल गराउनु म पछि।
नरिवल पाइन।
नरिवल पाइनँ कि यस्तो लिन पठाउने नरिवल।
दुई दुई बाना थपक्क बसेछ नि।
थिएन कि बाबा ल्याउनुहुन्छ हजुरले? जानु जानु।
ए बाबा भन, बाबा भन।
ए उठाएको बाइस त थियो कि?
ए पछि यसमा हो। त्यो अलिक छोटो छ कि त्यही भएर।
म त यसरी सेलरोटी आइटम नराखे हुन्छ भनेको।
नसायल भनेर होला नि।
सेलरोटी त खानु पर्यो नि।
नगराए नि।
मलाई त मटन मन
अब चाहिँ पिकनिक को चाहिँ तयारी हुँदैछ।
दाइको पनि ल्याएर सामान।
त्यहाँ चुला गराउने।
यहाँ मलाई चाहिन्छ
ल ल ल
चाहियो।
खन्न पर्छ दाइहरूले यो चुलालाई
धनियाँ ल्याएन नि बुढाले त।
खन्न पर्छ रे।
ल, चाहिँ ह्याप्पी न्यु इयरको लागि चाहिँ तिनवटा
खर्ची परेका भालेहरू
खर्सी परेको भाले चाहिँ कटिङ भएको छ। सागरलाई अप्ठ्यारो भयो, सागर त्यसमा बसेर गरौँ।
बुच्चडे नम्बर वान तिमी त हो क्या। बरु टाउकोहरू फाल्दै त यता छ।
एउटा कता हो?
एउटाको त सँगै त छ।
अहिले त ट्याग के ट्याग।
रेट्दाखेरि अझ हात पनि काटिने। अझ मैले एकचोटि माइलाको
खुन पनि थाप्ने चलन थियो नि त त्यति बेला हाम्रो।
भाले काट्छ भनेको त पहिले रोसा गर्दा त आयो आयो भन्छ।
के भएछ भनेको त घाँटीसँगै भाइको अलिअलि हात पनि काटिएछ।
अलि अलि सानो सानो भएको हामी कहाँ। ल छ सबै छ आइटमहरू आज।
रोस्टा पनि हो।
ल यो चाहिँ
घरमा पाएको चिज खाम भनेर हो क्या। जहिले यस्तै यार झोलो भात मात्र यार पुलाउ बनाऊ भनेर लगाइदिएको भने
तिनवटा चाहिँ लोकल भाले चाहिँ काटेको छ, 4-4 किलोको छ। बढाउँदैछन्
हजुरलाई बोलाउँदै हुनुहुन्थ्यो के अरे आन्टीले बनाउनु लाग्यो म लाले म
होइन, मैले जाँड बनाउने यहाँ फेरि मलाई के के दिनु पर्छ यसलाई यहाँ उ गर न भनेर पठाएको। होइन त बनेन।
भर्खर तावा कराई बसाल्यो भने
ए बन्यो।
खाने ल
चल्ला छोड्दै छैन राजा।
तिनीहरू ऊ गइसक्यो ऊ माथि हेर नि त्यहाँ।
ए अब उतै हो तिनीहरू।
तिनवटा तलतिर माथि गर्छन्।
दाइ काँचरा निकालिदिनु कता
यही छ।
गीत हैँको त मोड, अर्को पनि यसलाई केही कुरा गर्न पऱ्यो भनेर लिएर आएको, अर्को पनि मोड कि
ए
मोल हालेन।
मात्र मलै हालिराखेन।
अलिअलि उसको क्या कुखुराको पुरानो मल कि त अनि त्यो गोबर हालिदिनु पर्दो रहेछ अलिअलि।
के मैले पनि मलाई त मल हालेको अलिअलि।
गोबर राम्रो हो क्या।
गोबरले मजाले फस्टाउँदो रहेछ।
अब यत्रो रोपन्नामा
गोबर जति हाल्यो भने केही हुन्न।
हाम्रो प्याज डढ्यो कि त्यो उसले दाइ
मर्नु मर्छ त्यस्तो भयो होइन।
कुखुराले।
कुखुराको भयो भर्खर हालेको।
फेरि म फेरि कस्तो पहिला त्यही ल्याएर त्यही मरो ए त्यही मरो त्यसैमा खाल्छ बसपार्कमा पाइन्छ नि यसो ल्याएपछि हजुर
अब अर्को साल चाहिँ त्यसोमा राम्रो हुन्छ फेरि।
त्यही चाहिँ होइन
यसो गर्ने हो भने त यहाँ पिपलको बाग पनि छ।
नै त्यही नपाएर सम्झेको नि हो। सबै कुरो
एक दुई पैसा दक्षिणा पनि दिन्थ्यो। ओहो
सबै कुरो भएको ल्याउने साधन नपाएर
हजुर ल हाल्नुहोस् ल।
बिचमा पाल रहेछ क्या त, छाला बिग्रेछ क्या।
पहिला त तालिम थियो,
अँ
पहिला त 7 किलो
हो क्या, यो त नयाँ बानेको क्या हिजो, छाला खराब परेको।
म त राम्रो राम्रो रहेछ कि कालो कालो राम्रो रहेछ कि।
छाला छाला त खतरा थियो क्या, के गर्ने अब। यसलाई त सुकाएर माइती बाजा जस्तो बजाउनु पर्छ क्या।
टङ टङ टङ
हुन्छ क्या, त्यो त स्वर थप्नु त छैन बाजा।
डिजे हो त डिजे।
नयाँ उद्घाटन गर्न पनि नयाँ बल्ल बाजा बजेको खोजेको त्यहाँ त बेला नयाँ मुनि त बजाउँछ नि बाजा।
एउटा
घरेर यो बाले भूत बनायो।
भुटुवा हो कि होइन त?
हो कलेजको पाङ्री हो कि
अनि यहाँको काँक्रा काँक्रा के गर्छ त?
मुसानी होला नि।
तपाईँले दोकानबाट पनि किनेर लिएर आउनु।
खै खै सागर, ए बाफ्रे
होइन, त्यो धोको त्यो
यो धोको
के छिप्पिएको भालेको छ है।
हन्डा
सिरू त हरियो छ क्या, अझ एउटा सिरू कताको। ल ल ल,
एउटा मैले टाउको
लाग्दै लाग्दैन नि त्यो।
राम्रो
सिरू त ठुल्ठुलो छ है त, यहाँ छिप्पिएको रहेछ नि भाले होइन,
50-60 लाख ल्याएर गाउँमा गएको
दामी दामी छ।
दामी रहेछ। ल हाम्रो राम्रो दाइले चाहिँ भालेको चाहिँ टाउको पोल्दै हुनुहुन्छ यतिखेर।
एकचोटि हाम्रोमा गाउँमा हुँदाखेरि सुँगुर काटेको त्यो बुढा त मरे हेर्नु बलाल बुढो ब्रिटिस लाउरी हो। हाम्रो पत्तामा पनि कापीको पान्नामा हो डबल डबल गराएर
गाउँमा।
ठुलाले पनि त्यही हो। त्यहाँबाट बुढाले भाग लगाएको थियो हेर्नुहोस्। अब भान्से बुढा स्वात्त स्वात्त खाएको थिएन है, माग्दै खाने गरेछन्।
ए ए रोसी खाइछन्।
त्यहाँबाट भाग त सबैलाई दिए, त्यहाँ काम गर्ने मान्छे त्यहाँ मासु लिन आएको मान्छेलाई भित्रलाई पनि छुट्टै देख्ने, आफूले पनि त्यहाँ राखेछन्। तर यति पोका पारेर गोठकोटोमा राखेछन् कि त्यो लोभी मन गरे कि त्यो गोठमा हुन्छ नि यसो पर्खाल जस्तो भित्र कि त्यहाँ राखेछन् हेर्नुहोस्।
ए फेरि ल यो चाहिँ पहिला रमाइलो कुराकानी जस्तो भेटघाट हुँदाखेरि।
त्यहाँबाट अब ल।
ल ल यहाँ चाहिँ काम चलिरहेको छ।
माइला खनीमा लिएको त्यतिर।
ए बनेछ त रोटी भयो त।
दाउरा अलि राख्दै गर्नु, दाउरा अलि मोटो ल्याउनु पर्यो त।
आमा नहेर्नु।
भन्छ भन्छ रोटी धेरै नडल, ठिक्क छ रातो रातो।
माइजू नमस्ते। नमस्कार। ठुलो माइजू आउनु भएन र? ठुलो माइजूको ए क्या खतरा भयो झिल्केको।
शरीर हेर अनि के खुवाएको छ नि यसलाई?
लाग्छ क्या कसैको त।
शरीर पनि कति मजाको छ।
भयो कुराकानी भयो।
बाबु नचला, यता आउँछ।
ओए तिम्रो धुलो हेर रे, कुकुरलाई कुकुरले।
ल यता चाहिँ अन्डा पोक्दैछन् बुहारीपाटीहरू। ल चटनीको लागि चाहिँ अचारको लागि चाहिँ आलु पनि रहेको छ, यता अन्डा पनि रहेको छ र छेल्दैछन्। यो एनजी त
त्यो हाम्रो माइतो कुकुर, सेतो कुकुरको बाल उठ्छ के।
नमस्कार नमस्कार, सन्चै छौ? ल ल ल लसुन छेल्दो रहेछन् नानीले।
दाइले लर्के कागत लिएन बाहिर।
के धनियाँ?
दुई पोका धनियाँ मात्र है, जिरा छैन त्यहाँ त। नमस्ते माइजू।
माइजू नमस्ते। ल हाम्रो ठुलो माइजू आउनुभयो। ए माइजू आउनुभएको छ।
निलो टाँची गरेर केही देखियो।
त्यही भएर होला।
ल चाहिँ बाइक त आज खेतमै आएको छ।
यो चुल्हा अलि पर लैजानु पर्छ है यसलाई। यहाँ त दुईलाई त विपद हुन्छ त्यहाँ त।
बुढी म त चप्पर भट्टी गरेर आउँछु नि, दाइले दुई पेटी मागेको। हजुर।
ल यहाँ फटाफट मोल्ने, केमा मोल्ने यो?
नमलेको रहेछ।
ए मोल्ने भनेको हो। अन्डा पनि केही ल्याएको छ, दुई क्यारेट अन्डा ल्याएको छु। मैले ल्याएको क्या त्यहाँबाट अन्डा।
ऊ सकियो कि अन्डा त यहाँ त राखेको।
उसनीको कि यहाँ मोल्ने हो र?
आउँछ नि बे।
उठ्नुलाई हो।
गोमा बहिनी, यो कहाँनिर सामान भनेको हजुरले?
सामान उतै बोक्ने यो रोटीलाई उता।
यहाँ त गाजर हुन्छ होला नि।
ल रोटी पनि अब चाहिँ हालेर भ्याउनु लाग्छन्।
अब बहिनी
त्यहाँ पनि आएन।
कागती काट बहिनी।
घुमा खाएको भोलि मारेको।
छैन है दिदी, यहाँ त बेसार त।
मदन बेसार कहाँ?
के को मासु हो र मदन?
यो कलेजो पाङ्ग्री दाइ भुटाउनु हो।
ए त्यो त निस्को।
ग्रेभी निस्किँदैछ।
ए ल ल।
पुष्पा हटिया तेल थापेर
तिनवटा भालेको पनि धेरै हुँदो रहेछ कि मासु?
पहिला अचार मोल
जङ्गी जङ्गी थियो।
हटो पाकेट काटेर तर तर पारेर त्यहाँ तिन चार।
ए बस उता बस।
है है ओहो हाम्रो पलाती नि ल यता काम गरेर थाकेर बसेको छन्। छाता पनि सही छ यहाँ कान्छी।
बताले उता लैसक्यो।
ए छाता पनि त आइसक्रिम अनि जुसहरू खाएर बस्ने होला नि।
टेबल भएन कि दाइ, कोलो टेबल उता लगेको भए यसलाई त बताले।
हजुर ल चाहिँ 2083 सालको ह्याप्पी न्यु इयर, नयाँ साल मनाउँदैछौँ।
पाकेर भुट्टा
त्यो पछि हालेको पाकेन होला।
अचार मैले नष्ट खायो।
त्यो पछि
अरू सब्जी खायो।
ल यहाँ रोस्टको लागि चाहिँ तयारी छ, तयार अवस्था छ। अब चाहिँ रोस्ट पकाउने छ।
ओ दाइ टुट्लाको
ओहो रोटी चाहिँ छिटो हालेर भ्याएछौ कि?
होइन त्यो बियर अडिन्छ क्या बियरले त। खै बियर पुष्पा फेरि हट्यो देऊ त।
कहाँ लिएर एकतिर गर।
होइन ठ्वाट्ट फुटिन्छ त्यो मोटो रहेछ। यताबाट ठोक्नु त दाइ केही केहीले हैस सुसाले उतै छ फलाम।
ल
एकछिन जम्मा दिनु कि
रोटी पनि टनक्कै बनेको छ। हाम्रो चाहिँ भुट्टाको आइटम चाहिँ पाकेको छ भनेपछि अब
बेसार खै त बेसार बेसार त्यहीँ हालेको नहाल्ने।
ए ड्वाम्म हाल्ने
खुर्सानी पुऱ्याउने।
खुर्सानी पुरानो त म त नदिउ।
उ गर्ने अरे तेल हाल्नुहुन्छ।
यहीँ हुन्छ क्या, झ्वार्र हाल्नु।
यति होला नि अमिलो
कति हाल्नु र? अझ एउटा।
ल यो चाहिँ हाम्रो परिकारहरू अब तयार भएको छ। ल बाबालाई चाहिँ यहाँको सिमी भुमेर चाहिँ चढाइदिनु भएको छ आजको परिकारहरू।
ल अब थाल ल्याऊ यहाँ। मैले चाखेँ अचार मटन। अब थाल तयार पार नबसो यता आएको।
नमस्कार नमस्कार। ल ल ल हजुरलाई पनि शुभकामना।
उमा ओइ अब भात लाम सक्यौ।
अब सुरु गर्नुहोस् है। त्यो पाको पाको।
त्यता जाएर ल्याएर आयो यहाँ। थपक्क बसेर कहाँ हुन्छ? पहिला नास्ता खाने त्यहाँ नै नलाएको भोको।
रवि कान्छा कान्छा यो सामान त।
भ्याइयो रोटी।
खुवाउने त लियो यहाँबाट।
ए कहाँ पापड पराउने?
त समय त
पापड पराउनु देऊ त यता आऊ त यता नबस। यहाँ भोक लाग्यो सब च्याप च्याप गरेर नास्ता।
ल ल ल आउनु त। अँ
होइन ल यो उता धारामा झिकाइदियो।
ओहो फेरि
तेल पनि हाल्नु यहाँ।
कान्छा फेरि पल्टिला त भारी त्यो त भारी त यसले त लाग्यो झमला खाने गराउँछ।
नराख्नु पर्यो, नराख्नु पर्दैन। एउटा रोसेली बाँधेर के राखोडा नि त अन्डाको रोसी।
ल अब चाहिँ पहिला नास्ता सुरु हुँदैछ।
आलु खाएको त्यो तरकारी ऊ सब अन्डा राख्नु त के त्यो टेबलमा
ल पापड फ्राई हुँदैछ।
हान्नु त्यो वार वार त्यो हान्नु हान्नु।
यिनीहरूले किन बेर गरेर फटाफट नहालेर अब के रोसको लागि हो? रोसको ए
होइन यस्तो सेतोलाई नि अलिकति डढेन
एकजना यमुना तिमी यता आऊ त, माइलीले रोकिदिए नि।
उठा ट्याप ट्याप बनाएको।
चाहिँ हाम्रो
खै ऊ ईश्वरी कता गयो?
फुर्न चाहिँ फुर्यो खतरा तरिकाले, तर कस्तो हुन्छ है
रोस्ट फ्राई सुरु भएको छ हाम्रो। चाहिँ रामु भाइले चाहिँ रोस्ट फ्राई गर्दै हुनुहुन्छ।
त्यसो तेलमा यसलाई फेरि भएर चाहियो फेरि काट्नु चाहिने अब।
ए यो रोस्ट राख्ने,
यहाँ छ पानी, यही खाने पानी जाऊ जाऊ।
रोस्ट राख्ने। अब यो पनाट खाली हुन्छ क्या,
हेलो, कतिखेर आउने हो तिमीहरू? फ्रेस भयो कि नै उठेर? भएन फ्रेस अझै।
फुर्न चाहिँ बहुत मजाले फुर्यो।
उठेर गएर ब्रस गर्ने, फ्रेस भएर आउने।
सही कुरो।
मसानीहरू रातभरि बस्छ मसानी।
ल अब चाहिँ नास्ता सुरु भएको छ।
सलाद पनि दियो त्यहाँ।
ल ल ल
दिपलाई
हजुर, मलाई अझ स्टलमा राख्नु त, म आउँछु। हजुर अझ त्यही राख्नुहोस्, हुन्छ।
यहाँ राख्ने
नभए बहिनी एउटा अझ पहिला दिनुहोस् मलाई, अहिले अर्को खेपमा ल्याउनु। ल
केही नहोस्।
माइजूहरूले छाता छोड्नु भएन कर अन्त।
को भान्जा यहाँ ठ्याक्कै।
ल ल ए शीतल छ छातामा। ल माथि छाता पनि लागेको छ।
मलाई त के मुला।
ल है देवीको आमालाई टन्न खुवाऊ त।
काँक्रा मात्रै दिने, गाजर नदिने।
सानो उसले न हौ झोला।
ल चाहिँ नास्ता सुरु भएको छ।
कान्छे
अब भर्खर खाली पेट खाली पेट छु भर्खर खानु मान्छे।
यतातिर चिसो। पहिला यतातिर
यता हाम्रो सलामी टोलको फुच्चेहरू यहाँ खान लाग्छन् यहाँ।
ए फुच्चेहरूले यो खान्न नहोला।
खाऊ खाऊ खाऊ।
आउने बरै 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 बरै
भाउजूलाई पनि दिनु मलाई।
अस्तिसम्म सोरठी गाउँदै थियो, आज चाहिँ न्यु इयर मनाउँदैछौँ। हाम्रो चाहिँ बाबाश्री यहाँ बसेर चाहिँ खाँदै हुनुहुन्छ। यहाँ सलामी टोलको सबभन्दा सिनियर। ल चाहिँ ह्याप्पी न्यु इयर को चाहिँ रमाइलो गर्दैछौँ।
दुईटा अन्डा माग्ने, दुईटा नानीलाई अन्डै नदिएको छ। दुईटा कहाँ कति नानीलाई दिने, कति नानीलाई नदिने हो र?
फोटो उसले हेर्ने हो कि त्यतातिर?
अनि
ल आउनु आउनु यता, आउनु आउनु यता।
गुरुङ दाइलाई देऊ न।
यता दिदीलाई भएको छैन क्या? यता दिदीलाई भएको छैन क्या? खानुहुन्न?
ल 2083 साल चाहिँ मनाउँदैछौँ र हामी चाहिँ मणिग्राम बुद्धपथ सलामी टोलवासी।
ए बेबी कामा खोइ त।
र यतिखेर नास्ता चलिरहेको छ, नास्ता खाँदैछौँ। नास्ताको साथमा चाहिँ हाम्रो चाहिँ आफ्नै मेट, गाउँघर मेट तिनपाने कोदोको चाहिँ रहेको छ।
माइजू लाउनु हजुरलाई।
सबैलाई हाल्ला आफूले नि सबैलाई हाल्ला।
ल चाहिँ बुढीमा पनि बल्ल आयो। यो चाहिँ बिहान बिहान रोटी हाल्न धमाधस छ मैले। अब हाम्रो भान्से टोली हाम्रो मदन भाइ खाना सुरु गर्नु बल्ल। ह्याप्पी न्यु इयर पनि अब विस पनि गरेको छ भाइले।
यिनीहरू चाहिँ बिहानैबाट खट्याएको, यिनीहरू चाहिँ भुट्टा सुट्टा यताउता काटकुट जम्मै सबैलाई प्रसन्न गरेर आफू बल्ल लास्टमा बसेको खाना।
होइन
ल यो चाहिँ एउटा सलामी टोलको चाहिँ एकदम रमाइलो एउटा सम्झना।
होइन, ल
यहाँ आएर न भनेर त्यहाँबाट
र हामी चाहिँ सलामी टोलको त अब सधैँ वर्षेनी रमाइलो त गर्छौँ।
राम भाइ कोही फोन गरेको र होइन नि त।
गङ्गालाई बोलाउनु कहाँ?
ऊ त्यहाँ आएको नि
ए आउनुभयो भने ए ल ल ल ल
ऊ त्यहाँ होइन क्या, अरूलाई हो क्या।
ल यता हाम्रो सलामी जेठीले पनि अब खाँदैछन्।
2083 सालको धेरै धेरै शुभकामना सबै सम्पूर्ण देश विदेशमा छोडेर रहनुभएका दाजुभाइ दिदीबहिनी छोराछोरी
ल ल है त। सबैमा चाहिँ ह्याप्पी न्यु इयर को शुभकामना दिँदैछन् है त।
सबैलाई।
ल जस्तै हाम्रो यो सलामी टोलको चाहिँ हामी चाहिँ न्यु इयरको चाहिँ पिकनिक कार्यक्रम रहेको छ। अहो यस्तो बेलामा फोन आउँछ। ए कहाँ हो र
कति भ्याएकोले अब त्यति अब म खानु बस्छ फेरि।
है दाइ, यसो गर्नु त।
नाति? ए हजुर नमस्कार भान्जा। ए हामी त यहीँ छौँ है, के अरे हाम्रो घर पल्तिर पिपलको बुट्टा छ कि छैन? त्यहाँ के अरे नयाँ साल मनाउँदैछौँ क्या हामी त।
बाबु
कहाँ? हजुर हजुर हजुर,
कुरो त्यो मासु त्यो दुई ताल खाइने त्यो साग खाइने त्यो बहिनीको मासु।
के अरे नसक्ने र म आउँछु त्यहाँ यहाँ ल मामा म आइपुगेँ। के आइसक्नु भयो र? ल ल ल ल त्यहाँ आएपछि फोन गर्नु होला। हजुर हजुर, ल ल ल ल्याएर आउँछु, बनाएर ठिक्क पार्दैछु क्या। ल हुन्छ हुन्छ, हस् हजुर हुन्छ हुन्छ ल ल। ए बहिनी आउनुभयो, नमस्कार। ए ल, ए यहाँ बहिनीले त भ्याउनु नभन्ने, भाइले के को नभ्याउने, यहाँ तुरन्तै यहाँ बोलाउनु पऱ्यो भनेर।
म त अघि नै हो नि, हिजो पनि भनेको ल आउनुभयो, ढिलो भयो के गर्नु,
आज त सबै जम्मा भएर खानपिन गर्ने कुरा।
नयाँ साल मनाउने रमाउने
ए त्यही ल ल ल ल ल ल चियर्स गर्नुहोस् ल।
कसले
के अरे राजेश भाइ पछाडि बस्नु हजुर, यता आउनु त, यता यहाँ ठिक छ।
दुईवटा कुकुर तिनवटा मान्छे
ल म ल्याइदिन्छु कुर्सी ल। ओए के किन कान्छा यता आइज क्या।
दुईवटा कुकुरलाई दिनै पर्यो।
किन आउनु अरे त?
म एक्लै भएँ त।
ल यहाँ आउनु, उता सोमे दाइ पछाडि बस्नु यहाँ।
यहाँ राख्नु त यता।
ल ल ल है त अब राजेश भाइ
हस्, धन्यवाद दाइ। होइन, ठिक छ, ठिक छ, त्यही आउँदैन त।
यसो हेर्नु माथि नि हेर्नु ल, ख्याल गर्नु ल, पिपलको बुट्टा हो, चराचुरुङ्गी धेरै आउँछ यहाँ।
बन्दुक त भाँचिन्छ करे भाइको भइहाल्ने काम।
भाइ ल एकैछिन है।
कसले हो दिदी? ए हुँदैन, अहिले गर्छन्।
ल 2083 सालको चाहिँ ह्याप्पी न्यु इयर मनाउँदैछौँ हाम्रो सलामी टोलले है त।
यो खाने बाबा हुनुहुन्छ।
सब दिएको
सब दिएको।
खानुभयो भाइ हजुरले?
हजुर खाँदैछु दाइ।
ए हामीले ताने ताने हामी त
ल ल ल तान्नुहोस् तान्नु, ए तान्नु पऱ्यो। ल यता हाम्रो चाहिँ भान्से भाइको भाइ, भान्से भाइले चाहिँ एकछिनपछि खाने भन्नुपर्छ।
बाजा बज्ने मान्छे पुगे त बजाउनु हुन्थ्यो।
हजुर मैले त विचार त गरेको थिएँ कि अलिक पक्का भन्नुहुन्छ उहाँले भनेको थिएँ। अब यहाँ
बधाइदिनु न।
के भयो यही छ।
थकेला गाइस, एकदम थकेला। भर्खर दुई लट नाचेको, बुरुक बुरुक नाचेको निक्ल्यो पुरै। I'm really sweaty and bit tired. थकेला।
के भयो यता आइज। पानी खानु पऱ्यो पहिला।
पानी हालिदिएको छु।
नखाऊ नि त। ल फेरि देऊ त। नाच्न। ओहो। ओहो, छाती फुल्लियो घाम परेर।
सबै।
माइला पनि दिन्छु।
आउँछ आउँछ। ल है, ल। यत्रो
ल नाच पुरा राम्रोसित। आरामै हुनुहुन्छ क्या दाइ?
पछि माइली र कान्छीको पाला आउँछ के।
ए पर
त्यति खिच, त्यति खिच, हातैबाट खिच्देऊ क्या।
होइन कि यो अलि तल जानु पऱ्यो क्या, यो अलि आएन क्या यो।
आएन भने ए तल गयो नि त। यसो गर।
यसलाई घोप्टी पार्न पर्ने भयो। माइजू यसो हेर्नु त, कस्तो तल भएर कान्छी यो। माइजू।
रबिनबाट त 1000 आएको छ, रबिनको बुढाबुढीबाट त 1000 आएको छ। ल ल ल ठिकै छ, खिचिरह खिचिरह नदेऊ है, मैले खिच्दैछु।
ल एक फेर, ल एक फेर भिडियो पकाउने क्या।
ल बा गाना निकाल्नु चल, यता बाहिर देखाउँ।
अझै फेर नाच्न एक फेर
ल गीत गाएर
ए ल बा
पानी खाएकै छिटो।
नाच नाच
यसो गर, ऊ त्यहाँ आएर त्यहाँबाट यस्तो आऊ, त्यहाँ फेरि अहिले यता
टिकटकको सेलिब्रिटी कहाँ नाच्नु जाने त
रमाइलो दिन, रमाइलो दिन हो सधैँभरि नाच्न पाइँदैन, फुल फुल्यो बाह्र मासेको।
ल बाउ छोराको स्वरमा भिन्दै छ क्या, बाबाको खतरा छ स्वर होइन।
कसो गरी बिर्सौ र खै मैले तिमी हामी बोली हाँसेको।
मैले कान्छा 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 हो एउटा यो चाहिँ मैले उसो युट्युबमा राख्ने हो।
बिर्सुन खै मैले तिमी बोली।
ए तिनजना नाच्दै यता आउने उता पछाडि जाने गराउनु भनेको को मैले।
उठ के भयो।
हरिस गरी आउने त्यहाँबाट उता जाने हरिस गरी। मैले खतरा नाच्छु मैले।
अब चाहिँ हाम्रो खानपिन सुरु भएको छ। हामी चाहिँ 2083 चाहिँ नयाँ वर्ष मनाउँदैछौँ मणिग्राम बुद्धपथ सलामी टोल वासीहरू हामी।
भयो खाना।
ओहो, यो त लम्बसर मोबाइल खेल्दैछ नि त फेरि। आर्मा, तिमीले खाँदैछौ?
पानी मारेर आएको हुन्छ बहिनी।
ल, अब चाहिँ हाम्रो खानपिन सुरु भएको छ।
एकजनाले यसो हाल्दै हुन्छ के होइन।
लिसे खै त आर्मी त दिदीहरू कता गयो? हो र, ल कति जाति हो?
भुट्टा झोल ठाप्ने के बाजेलाई खानिदियो नि त्यो थप्न नपुगे पकाउन
अँ अँ क
भुट्टा खाने र भुट्टा
हाम्रो बाजेलाई
खाने र अहिले
नपुगे फेरि बसाल, अब त्यही नपुग्ने त भात त होला।
यसलाई के भयो
यस्तै हो त।
भोलि खाने।
सागर, अब खाना खाने।
दाइले हाल्नु न, नै हाल्नु त लौ न हजुरले आफ्नो उयोले,
आफ्नो उले भन्नाले
पिस छालेको कुन कुन पिस खानु, कितना खाओगे।
ल, चाहिँ खानपिन सुरु भएको छ यतिखेर।
रहेछ घर, त्यो घर रहेछ ल होला भन्थेँ मैले।
छोरा कता गयो नि?
हँ?
यता हाम्रो दाइलाई।
जाका रोस्का।
दाजु, एउटा त्यो उ हाल्नु त फ्राई होला।
के चाहियो तिमीलाई? पैसा न त्यहाँ नपुगेर पुरा चाहिँ मलाई यो चाहिन्छ भनेर त कसिया। ए ल ल ल ल, अब चाहिँ खाना सुरु भएको छ हाम्रो। भाइ खै खाना खै? ए ल ल ल।
खानु खानु खानु, म त भर्खर आएको।
ल हुन्छ दाइ, ल अब एकछिन खानपिन चल्दैछ, त्यसपछि फेरि एकछिन चाहिँ हाम्रो चाहिँ नाचगान फेरि चाहिँ नौमती बाजा फेरि घन्किनेछ। हाम्रो चाहिँ विपिनको चाहिँ अब फेरि पार्टनर दुईजना है, एकछिन रमाइलो गर्नुपर्छ है दुईजनाले। ल।
यता हाम्रो दाइलाई हेर्नु बेहुलालाई।
खाना सुरु भएको छ अब खाना। ल अब चाहिँ खानपिन भएको छ। अब एकछिन चाहिँ अब फेरि रमाइलो हुनेछ हाम्रो। आज चाहिँ मणिग्राम सलामी टोल बुद्धपथ सलामी टोलको चाहिँ न्यु इयरको यो चाहिँ रमाइलो पल।
कालो मात्रै म गर्नु अन्त
के हाल्ने? ए सरबत हो।
बोतल लग्छु एउटा मान्छे नआउने बोतल हो कि।
ल ल, बन्दर बल्ल सुरु हो।
ल, खा। ल मदनले के के खान्छ यो गरेर हेर्दै।
अब केही छैन त।
खा। चाहिँ हाम्रो चाहिँ आज वरिष्ठ, चाहिँ आज वरिष्ठ कुकम्यान हाम्रो त मदन। भुटुवादेखि स्टार्ट गर्छ भाइले आज। भुटुवा चाहिँ एकदम दामी खतरा बनाएको छ। निकै तरिकाले मिठो मुखले चाहिँ खाइयो।
अब हिसाब गर्ने कुरो त्यो भोलि।
थप्नुपर्छ। थप्नुपर्छ।
को कोलीले
भोक भोलि हिसाब, भोलि सन्चै हिसाब गर्छ भयो।